सम्पूर्ण साथीहरुमा नमस्कार अनि मेरो यस च्यानलमा स्वागत छ। Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भएको छु। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्सको चाहिँ नमुना प्रश्नपत्र 2082 पार्ट 5 भाग 5 लिएर चाहिँ उपस्थित भएको छु। प्लिज भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्न नभुल्नुहोला। ओके, लागौँ अब भिडियोतर्फ। प्रश्न नम्बर 1, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख को रहने व्यवस्था छ? अप्सन ए महानिर्देशक, अप्सन बी सचिव, अप्सन सी प्रशासकीय प्रमुख, अप्सन डी निर्देशक। अप्सन ए चाहिँ सही उत्तर रहेको छ महानिर्देशक। र यहाँ केही इम्पोर्टेन्ट कुराहरू पनि मैले यसरी दिएको छु। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चाहिँ स्थापना चाहिँ विक्रमसम्म 2075 जेठ 6 गते भएको हो र महाशाखा चाहिँ 3वटा रहेको छ, शाखा 17वटा रहेको छ, दरबन्दी 101 रहेको छ, मुख्य कार्य 34वटा रहेको छ भने प्रमुख चाहिँ महानिर्देशक रहेको छ। यहाँ क्वेसनले पनि त्यही सोधेको थियो, प्रमुख को रहनेछ भन्दा महानिर्देशक चाहिँ सही उत्तर रहेको छ। तपाईँहरूले यसलाई पनि एकचोटि हेर्नुहोला, भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 2, दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई शिक्षा ऐनको संशोधनले कस्तो शिक्षा भनी परिभाषित गरेको छ? अप्सन ए विशेष शिक्षा, अप्सन बी समाहित शिक्षा, अप्सन सी समावेशी शिक्षा, अप्सन डी सम्मिलित शिक्षा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ समावेशी शिक्षा। ओके, त्यस्तै गरेर विशेष शिक्षा भनेको चाहिँ कस्तोलाई भन्ने त भन्दा छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई चाहिँ विशेष शिक्षा सम्झनुपर्छ। यही अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा कुन हो भनेर सोधेको खण्डमा विशेष शिक्षा चाहिँ सही उत्तर हुन्छ। ओके, त्यस्तै गरेर प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल विकास र शिक्षाका लागि मनोरञ्जन क्रियाकलाप, बाह्य खेल र आराम गर्ने समय दैनिक कति घण्टाका दरले वर्षभरिमा कति घण्टासम्म समय थप हुनेछ? अप्सन ए रहेको छ दैनिक 1 घण्टाका दरले वर्षभरिमा 256 घण्टासम्म। अप्सन बी दैनिक 2 घण्टाका दरले वर्षभरिमा 156 घण्टासम्म। अप्सन सी दैनिक 3 घण्टाका दरले वर्षभरिमा 356 घण्टासम्म। अप्सन डी दैनिक 4 घण्टाका दरले वर्षभरिमा 456 घण्टासम्म। अप्सन ए चाहिँ सही उत्तर रहेको छ दैनिक 1 घण्टाका दरले वर्षभरिमा 256 घण्टासम्म। प्रश्न नम्बर 4, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षा कक्षा 4-5 को साप्ताहिक पाठ्य घण्टा क्रेडिट our कति निर्धारण गरेको छ? अप्सन ए 32 पाठ्य घण्टा, अप्सन बी 26 पाठ्य घण्टा, अप्सन सी 27 पाठ्य घण्टा, अप्सन डी 40 पाठ्य घण्टा। अप्सन ए चाहिँ सही उत्तर रहेको छ 32 पाठ्य घण्टा। ओके, त्यस्तै गरेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1-3 को साप्ताहिक पाठ्य घण्टा क्रेडिट our चाहिँ 26 पाठ्य घण्टा रहेको छ र 4-5 को चाहिँ 32 पाठ्य घण्टा रहेको छ। ओके, लागौँ प्रश्न नम्बर 5 तर्फ। शिक्षा नियमावली अनुसार पूर्व प्राथमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? अप्सन ए 0.70 वर्गमिटर, अप्सन बी 0.75 वर्गमिटर, अप्सन सी 1.00 वर्गमिटर, अप्सन डी 1.25 वर्गमिटर। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 0.75 वर्गमिटर। प्रश्न नम्बर 6, शिक्षा ऐनमा नेपाल सरकारले कस्तो स्थानमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था छ? अप्सन ए हिमाली क्षेत्रमा, अप्सन बी पिछडिएको क्षेत्रमा, अप्सन सी विकट हिमाली क्षेत्रमा, अप्सन डी विपन्न क्षेत्रमा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विकट हिमाली क्षेत्रमा। प्रश्न नम्बर 7, बालमैत्री विद्यालय प्रारूप 2067 अनुसार कक्षा कोठामा प्रयोग गरिने कालो पाटी वा सेतो पाटीको साइज सामान्यतया कति हुनुपर्छ? Option A 5 × 8 feet, option B 5 × 10 feet, option C 4 × 8 feet, option D 4 × 10 feet. Option A चाहिँ सही उत्तर रहेको छ 5 × 8 फिट।
प्रश्न नम्बर 8, प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। यो संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए स्वास्थ्य सम्बन्धी हक, अप्सन बी उपभोक्ताको हक, अप्सन सी सामाजिक सुरक्षाको हक, अप्सन डी सामाजिक न्यायको हक। अप्सन बी चाहिँ सही उत्तर रहेको छ उपभोक्ताको हक। प्रश्न नम्बर 9, शिक्षण सिकाइ क्रियाकलापसँगै हरेक विद्यार्थीले प्राप्त गरेको प्रगतिको विवरण राख्ने अभिलेख कुन हो? अप्सन ए सञ्चित अभिलेख, अप्सन बी घटनावृत्त अभिलेख, अप्सन सी कार्य सञ्चयिका, अप्सन डी व्यक्तिगत अभिलेख। अप्सन सी चाहिँ सही उत्तर रहेको छ कार्य सञ्चयिका। प्रश्न नम्बर 10, शिक्षक सेवा आयोगले शिक्षक पदको विज्ञापन गरेको कति समयभित्र नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्नुपर्ने व्यवस्था शिक्षा ऐनले गरेको छ? अप्सन ए 6 महिनाभित्र, अप्सन बी 1 वर्षभित्र, अप्सन सी 2 वर्षभित्र, अप्सन डी 3 महिनाभित्र। अप्सन ए चाहिँ सही उत्तर रहेको छ 6 महिनाभित्र। प्रश्न नम्बर 11, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? अप्सन ए विद्यार्थी उत्तीर्ण अनुत्तीर्णको निर्णय लिनु, अप्सन बी पाठ्यक्रमको प्रभावकारिता जाँच गर्नु, अप्सन सी विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार ल्याउनु, अप्सन डी शैक्षिक व्यवस्थापनमा सुधार गर्नु। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार ल्याउनु। प्रश्न नम्बर 12, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण र प्रकाशन भयो? अप्सन ए विक्रमसम्म 2074 2 महिना 27 गते, अप्सन बी विक्रमसम्म 2074 6 महिना 29 गते, अप्सन सी विक्रमसम्म 2074 9 महिना 26 गते, अप्सन डी विक्रमसम्म 2074 3 महिना 27 गते। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2074 6 महिना 29 गते। प्रश्न नम्बर 13, नेपालको संविधान 2072 को कुन धारा र उपधारामा सङ्घ, प्रदेश र स्थानीय निकायको साझा अधिकारको व्यवस्था गरिएको छ? अप्सन ए धारा 57 को उपधारा 1 मा, अप्सन बी धारा 57 को उपधारा 5 मा, अप्सन सी धारा 56 को उपधारा 2 मा, अप्सन डी धारा 56 को उपधारा 1 मा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ धारा 57 को उपधारा 5 मा र यो चाहिँ अनुसूची 9 अन्तर्गत पर्छ, यसलाई पनि हेर्नुहोला। प्रश्न नम्बर 14, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो? अप्सन ए घटनामूलक अनुसन्धान, अप्सन बी खोजमूलक अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान, अप्सन डी माथिका सबै। अप्सन सी चाहिँ सही उत्तर रहेको छ कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 15, शैक्षिक सुशासनका प्रमुख 4 खम्बाहरू तल दिएका मध्ये कुन हुन्? अप्सन ए स्वच्छता, निष्पक्षता, सुरक्षा र जवाफदेहिता, अप्सन बी जवाफदेहिता, पारदर्शिता, स्वतन्त्रता र समानता, अप्सन सी व्यवस्थापन, पारदर्शिता, स्वतन्त्रता र समानता, अप्सन डी उत्तरदायित्व, मितव्ययिता, प्रभावकारिता र प्रतिबद्धता। अप्सन बी चाहिँ सही उत्तर रहेको छ जवाफदेहिता, पारदर्शिता, स्वतन्त्रता र समानता। प्रश्न नम्बर 16, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? अप्सन ए पाठ्यक्रमको सङ्कुचित अर्थ, अप्सन बी पाठ्यक्रमको व्यापक अर्थ, अप्सन सी पाठ्यक्रमको शाब्दिक अर्थ, अप्सन डी पाठ्यक्रमको लाक्षणिक अर्थ। अप्सन बी चाहिँ सही उत्तर रहेको छ पाठ्यक्रमको व्यापक अर्थ। प्रश्न नम्बर 17, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र।
प्रश्न नम्बर 18, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 12 9 13 10 14 डट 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 रहेको छ र अप्सन एमा 11, अप्सन बीमा 16, अप्सन सीमा 21, अप्सन डीमा 26। अप्सन ए चाहिँ सही उत्तर रहेको छ 11। 12 13 14 भयो भने यहाँ 9 10 र 11 अवश्य पनि हुन्छ, यहाँ 11 हुन्छ। प्रश्न नम्बर 19, विद्यालयमा अध्यापन गराउने पाठ्यपुस्तकको मुद्रणीय प्रति प्रिन्टिङ रेडी कपी PRC कसले तयार गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन सी जनक शिक्षा सामग्री केन्द्र, अप्सन डी क र ग दुवै। अप्सन ए चाहिँ सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा महिलाको हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 13, अप्सन बी धारा 38, अप्सन सी धारा 22, अप्सन डी धारा 18। अप्सन बी चाहिँ सही उत्तर रहेको छ धारा 38। ओके साथीहरू, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरूलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.